जङ्गेर ऋषि धमला पुग्नुभएछ शेरबहादुर देउवाकोमा। शेरबहादुरजी छ नि आजको दिनमा तपाईँले यो देश चलाउन सक्नु भएन भन्छन् नि, सुतिरहनु भयो भन्छन्, के भन्नुहुन्छ? शेरबहादुर देउवा झनक्क बर्ता नबोल ऋषि, बर्ता बोल्दैछ ला। ढुक्कै मन गरी हामीले भोट हाल्दा पनि, ढुक्कै मन गरी हामीले भोट हाल्दा पनि, अलि धेरै जितेपछि फुटिहाल्ने बानी, ए यही चाल होला भन्या भा, ढ्याक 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 ढ्याक, यही चाल होला भन्या भा, यही चाल होला भन्या भा, भोटै हाल्ने थिइन, यही चाल होला भन्या भा। धेरै मान्छेले के ठान्छ भने त्यो यता माथिपट्टिको उहाँ अध्यक्ष बन्नुभएको जुन गाविस छ नि, त्यो गाविस उहाँकै कारणले गुन्डु भन्ने राखेको भन्ने ठान्छ क्या मान्छेले। रिस गर्नेहरूले दाइलाई गुन्डा भन्छ, माया गर्नेहरूले गुन्डु भन्दो रहेछ कि, जस्तो ठान्छ क्या दाइ देशभरिको मान्छेले चाहिँ। तर मलाई आश्चर्य लागेको चाहिँ 21 वर्षको उमेरमा गाविस अध्यक्ष भएको मान्छे, तपाईँ खास त्योभन्दा पहिले कति वर्षदेखि चाहिँ गुन्डा हुनुभएको दाइ? मलाई विचार के लागिरहेछ नि दाइ, 5 वर्षको हुँदादेखि त डन भइसक्नु भएको छ। किनभने 21 वर्षमा त जनताको मत जितेर मन जितेर गाविस अध्यक्ष भइसक्या मान्छे कुन बेला भ्याउनु भयो, कति थोक चाहिँ भ्याउनुहुन्छ हो दाइ? कला चाहिँ हो दाइको। अब हाम्रो नेपालमा नेता भन्ने बित्तिकै दिमागमा फ्याट्ट आउने भनेको ऋषि धमला। जानुभएछ, अब दसैँ लाग्दै गऱ्यो भनेर बाबुराम भट्टराईलाई भेट्न जानुभएछ। बाबुरामजी आजको दिनमा दसैँ त शक्ति पूजा गर्ने चाड हो, तपाईँ के भन्नुहुन्छ? बाबुराम भट्टराई, वास्तवमा मलाई के लाग्छ भने, मलाई के बुझ्ने नबुझ्ने भन्ने कुरा भन्दा पनि यथार्थ कुरा के हो भने हाम्रो नेपालमा वर्षैभरि शक्तिको पूजा हुन्छ र वर्षैभरि दसैँ हुन्छ। म पनि शक्तिमै विश्वास गर्ने हुनाले माओवादी भन्नेलाई छोडेर नयाँ शक्ति बनाएँ। अन्तिममा गएर नयाँ शक्ति र युवा शक्तिको विश्वास टुटेपछि विदेशी शक्तिको शरणमा पुगेँ भन्ने हामीले ल्याइरहे। त्यसपछि धमलाजी पुग्नुभएछ पुष्पकमल दाहाल प्रचण्ड कहाँ? प्रचण्डजी छ नि आजको दिनमा दसैँ यो टिका लाउने चाडलाई कसरी हेर्नुहुन्छ? कमरेड प्रचण्ड, म निश्चित रूपमा यो दसैँ भन्यो कि मलाई चाहिँ आफ्नै चाड हो जस्तो लाग्छ, किनभने म टिका लाउने कुरामा बडो विश्वास गर्छु र मेरो सामर्थ्य पनि त्यसमै हो जस्तो लाग्छ। माओवादी भन्ने पार्टीमा 35 वर्षदेखि आफैले आफैलाई टिको लाएर अध्यक्ष बनाइराख्न सक्ने मान्छे मै हो। यो सामर्थ्य नेपालभित्र चाहिँ अरू कोहीसँग छ जस्तो मलाई चाहिँ लाग्दैन कमरेडहरू। आफैले आफैलाई टिको लगाइदिन सक्ने म एउटा हुँ, त्यसपछि ऋषि धमला मात्रै हो। रिपोर्टर्स क्लबमा अध्यक्ष चेन्ज हुन ऋषि धमला मर्नुपर्छ, माओवादीमा अध्यक्ष चेन्ज हुन म मर्नुपर्छ, नत्र हात चलुन्जेलसम्म आफैले आफैलाई टिको लाउनै सक्ने मान्छे हो। त्यसपछि केन्द्रीय कमिटीमा टिको लगाइदिने, समानुपातिकमा टिको लगाइदिने र तिनीहरूलाई नै टिको लाएर मन्त्री बनाउन सक्ने हुनाले गर्दा यो दसैँ भन्ने चाड चाहिँ जुन बडो नौलो र विचित्र किसिमको टिको लाउने परम्परा छ, यो चाहिँ मलाई असाध्यै मनपर्छ कमरेडहरू। त्यसपछि ऋषि धमला पुग्नु भएछ प्रमुख प्रतिपक्षी दलको नेता तपाईँहरूको अध्यक्ष केपी शर्मा ओलीको घरमा बालकोट। ऋषि धमला पुग्नुभयो छ नि आजको दिनमा केपी ओलीजी तपाईँको यो बार्दलीको त निकै ठुलो चर्चा भयो नि, शेरबहादुर देउवाजी कहिले पनि उठ्नु काम गर्नु भएको छैन, सरकार सुतिरहेको छ, तपाईँ के भन्नुहुन्छ? मलाई आश्चर्य पनि लाग्दैन, अचम्म पनि लाग्दैन, उदेक पनि लाग्दैन। कछुवा दगुर्न सकेन भनेर अचम्म मान्ने चलन छैन मलाई। शेरबहादुरजी, मलाई के लाग्छ भने शेरबहादुरजी भनेको बुढा नीलकण्ठको दशौं अवतार हो र तपाईँले बुढा नीलकण्ठको उठेको मूर्ति कहिले पनि देख्नु भएको छैन। जहिले तहिले सुतिरहने हो, कामै त्यही हो, उहाँको अवतारै त्यही हो। बिहान उठ्ने, मुखसुख धुने, चिया खाने, सुत्ने, दिउँसो उठ्ने, खाजा खाने, फेरि सुत्ने, साँझमा उठ्ने, के खाने खाने, त्यसपछि फेरि सुत्ने।
शेरबहादुरजी सुत्नुभयो भनेर मलाई आश्चर्य लाग्दैन, उठ्नुभयो भने त्यो दिन चाहिँ आश्चर्य लाग्नेछ। धन्यवाद। भनेपछि जङ्गेर ऋषि धमला पुग्नुभएछ शेरबहादुर देवाकोमा। शेरबहादुरजी छ नि आजको दिनमा तपाईँले यो देश चलाउन सक्नु भएन भन्छन् नि, सुतिरहनु भयो भन्छन्, के भन्नुहुन्छ? शेरबहादुर देवा झनक्क
बर्ता नबोल ऋषि, बर्ता बोल्दैछु भलाई, यो देश कसले चलाएको छ भन्ने हामीलाई थाहा छैन भलाई, सारा जनतालाई थाहा छ यो देश कसरी चलिरहेको छ, कसले चलाएको छ भलाई। यो भलाई यो देश पशुपतिनाथले चलाएको छ, पशुपतिनाथले भलाई एक धुनमा चलाइरहेको छ, आनन्दले चलाइरहेको छ। मैले किन डिस्टर्ब गर्ने, चलाउन दिनु पर्यो चलाउनेलाई भलाई। एक धुनमा चलाइरहेको छ, बिचमा ओली त्यस्तो प्याच यो गर्छु भर त्यो गर्छु भर यो उद्घाटन गरेर त्यो टेन्सन गर्ने हो भलाई। एक सुरमा गरिराख्या त्यो पशुपतिलाई गर्न दिनुपर्छ, त्यही भएर मैले योगदान गराएको छु भनेर खुसी हुनुहोस्।
देश यस्तो छ, एकातिरबाट पशुपतिले चलाइदिनु भएको छ, अर्कातिरबाट पशुपति आनन्दले चलाउनुहोस् है भनेर चुप्प लागेर बाटो खोलिदिनु भएको छ। यति हुँदा पनि जनता खुसी छ, मिडिया सबभन्दा खुसी भएको देखेर मलाई चाहिँ खुसी लागेको छ। प्रधानमन्त्री नियुक्त भएको 3 महिनापछि सरकार बनेको देख्दाखेरि मिडियामा खुसियाली देखेर मलाई चाहिँ खुसी लागेको छ। हिजो अस्तिसम्म त रामराज्य थियो, किनभने मन्त्री नै थिएनन्। अब पो शान्ति सुव्यवस्था भङ्ग होला कि भन्ने मलाई डर लागिरहेछ। जे होस्, यो सरकारलाई पनि अल the best. सरकार त हाम्रै हो, मतलब नेपालकै हो, राम्रो गरोस्, गरी खाओस्, नगरी चाहिँ नखाओस् भन्ने शुभकामना सहित जे होस् अदालत पनि हाम्रो इमान्दार भएछ दाइ, अहिले चाहिँ खुसी लाग्यो। योभन्दा पहिलेसम्म चाहिँ अदालतमा राजनीतिकको हस्तक्षेप हुन्थ्यो, अदालतमा राजनीतिक नेताहरूले भागबन्डा गर्थे, मतलब पैँचो लागेको थियो नि त, अदालतलाई उधारो लागेको थियो। अब इमान्दारीपूर्वक पैँचो फिर्ता गर्नुपर्छ भनेर राजनीतिमा पनि अदालतले भागबन्डा खोज्यो, खुसी लागेको छ मलाई चाहिँ। विजयादशमी, तिहार, छठ, लोसार, उँभौली, उँधौली, नयाँ वर्ष, त्यसपछि वैशाखको नयाँ वर्ष, असार 15 दही चिउरा खाने दिन, साउन 15 खिर खाने दिन लगायत घुमेर फेरि अर्को वर्षको यहाँ आइपुगेसम्मको सम्पूर्ण शुभकामना यहाँहरूलाई। भक्तपुर युवा राष्ट्रिय युवा सङ्घ नेपालको आयोजनामा यो कार्यक्रम हुँदैछ। उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरू, सम्पूर्ण युवा साथीहरू, देश उचाल्ने हिम्मत बोकेका सम्पूर्ण महानुभावहरू, त्यसै गरी स्टेजमा रहनुभएका सम्पूर्ण प्रतिष्ठित व्यक्तित्वहरू, सम्बोधन उल्टो भयो भन्ने नठान्नुहोला। अगाडि महेश दाई हुनुहुन्छ प्रमुख अतिथि। महेश दाई तपाईँहरूको पो प्रमुख अतिथि त, फेरि महेश दाईको प्रमुख अतिथि तपाईँ हुनुहुन्छ। महेश बस्नेत आजभोलि राष्ट्रमै एउटा शक्तिको रूपमा उदाउनु भएको छ युवाको हिसाबमा, र धेरै मान्छेहरूले एउटा गुनासो गरेको पनि सुन्छु, युवाहरूको उपस्थिति हस्तक्षेपकारी हुन सकेन, त्यसमा एउटा अपवादको रूपमा महेश बस्नेत हुनुहुन्छ, जो हस्तक्षेप पनि गर्न सक्ने हिम्मत राखेर अगाडि बढ्नु भएको छ। यो शक्ति तपाईँमा अझ अगाडि बढिरहोस्, जारी रहोस्। आत्मसमर्पण गर्ने युवाहरू र टिको थाप्न निधार अगाडि पुर्याउने युवाहरूको सङ्ख्या धेरै हुँदा पनि तपाईँ एउटा निर्णयलाई प्रभावित गर्न सक्ने हिसाबले अगाडि बढ्नु भएको छ। र अर्को भनाइ पनि छ, युवा आएर पनि केही हुँदैन, त्यस्तो भन्ने मान्छेहरू एकचोटि भक्तपुर आएर घुम्यो भने तिनीहरूले सर्लक्कै थाहा पाउँछन् युवा भयो भने के हुँदो रहेछ। र महेश दाई चाहिँ यस्तो व्यक्ति हुनुहुँदो रहेछ, अरूले चाहिँ जितेर पनि गरेनन्, उहाँले चाहिँ हारेर पनि गर्नुभयो। मलाई गर्व पनि लाग्छ, म पाँच थरबाट जन्मेको, पाँच थरमा जन्मेको, पाँच थरबाट मन्त्री बनेका बसन्त नेम्बाङले निर्माणको क्षेत्रमा कायापलट गरिदिनु भयो। संयोग हेर्नु न, म जहाँ पाइला लाग्छु त्यही हो, पृथ्वीनारायण शाह जस्तो क्या। पाँच थरमा म जन्मेको, त्यहाँको मन्त्री बसन्त नेम्बाङ आउनुभयो, भौतिक निर्माणको क्षेत्रमा यति कायापलट गरिदिनु भयो। नेपालको 50 वर्षको इतिहासमा जम्मा हजारवटा पुल बनेको थियो, उहाँको 3 वर्षको कार्यकालमा 700 भन्दा बढी पुल बनाइदिनु भयो। त्यसपछि बसाइँ सरेर झापा झरियो, झापा झरेपछि हेर्नुहोस् त, म झापा बसाइँ सरेपछि केपी ओलीको उदय हेर्नुहोस् त।
धेरै मान्छेहरू भन्छन् क्या पहिले त केपी ओली केही रहेन रहेछ, यस्तो लिखुरे रहेछ, प्रचण्ड र गिर्जा बाउले हस्ताक्षर गर्दा पछाडि यत्रो टाउको लिएर यसरी हेरेका रहेछन्। त्यतिखेर म झापा बसाइ सरेकै थिइनँ। जब म झापा बसाइ सरेँ त्यसपछि हेर्नुहोस् त केपी ओलीको ताकत। नेपालमा सत्तामा बसेर भारतलाई चुनौती दिने एउटै पनि प्रधानमन्त्री हामीले चाहिँ देखेका थिएनौँ, एक पटक पनि। तर पटक पटक नेपालको राष्ट्रियतालाई शिरमा राखेर प्रधानमन्त्रीको हैसियतले संसदको रोस्टमबाट भारतलाई म सोध्न चाहन्छु, सत्यमेव जयते कि सिंह जयते भनेर प्रश्न गर्न चाहन्छु भन्ने मान्छे को? भारतको एउटा मोदीको पनि पकेटको मिडिया नेपालमा आएको बेलामा भारत भगवान र नेपाल भगवानको भाइ होइन, सार्वभौमिकताको हिसाबमा ठुलो भनेको पनि सानो भने पनि देशको अस्तित्व बराबर हुन सक्छ, हुन्छ भन्ने पढाएर पठाउने को? हाम्रो झापाली। हाम्रो झापाली। लिपुलेक, लिम्पियाधुरा, कालापानी 37 सालसम्म नेपालको नक्सामा थियो रे, त्यसपछि फेरि कसले हो उता दियो रे, त्यसलाई फर्काएर ल्याउने को? तपाईँहरू कराउनुहोस्, बालकोटमा पनि छ उहाँको घर। त्यसपछि म झापाबाट बसाइ सरेँ भक्तपुरमा। देखिहाल्नु भएको छ नतिजा, जहाँ पाइला टेको त्यहाँ बनाउने हो क्या। संयोगै हेर्नु न कस्तो लेखेर आएको होला त। आज तपाईँको बिचमा छु, हाम्रो राजेश कर्ण हुनुहुन्छ होइन, उहाँ र म फेरि सिमाना सात सिमाना जोडिएको छिमेकी, त्यो चाहिँ जग्गाको सात सिमाना जोडिएको। फेरि यतापट्टि अमित लामाजी हुनुहुन्छ, सात सीमा जोडिएको छिमेकी, त्यो चाहिँ जिल्लाको सात सिमाना जोडिएको छिमेकी। त्यसै गरी किरण कमरेड हुनुहुन्छ, प्रदेशको सात सिमाना जोडिएको। अब देश भन्ने कुरा प्रकाशजी यताउता कुरै छैन नि। वैकुण्ठजी हुनुहुन्छ उता, आमामामा दङ्ग परेर हेर्नु, बेहुलै जस्तो बनेर आउनुभएको छ। पार्टी प्यालेसमा प्रोग्राम भनेपछि केटी पनि भेटिहालिन्छ कि भने जस्तो गरेर आउनुभएको छ क्या। यस्तो हुँदो रहेछ क्या कम्युनिस्ट भन्ने नि, यो यस्तो गर्ने रेडी हुने नि, एकदम खतरनाक मान्छेहरू। तपाईँ युवा साथीहरू हुनुहुन्छ, युवा साथीहरू। अनि अर्को एउटा के रहेछ भने राजनीतिमा इमान्दारिताको अभाव सामान्यतया देखिन्छ। चुनावमा भोट माग्न आएको नेता चाहिँ लभ परेको बोयफ्रेन्ड जस्तो रहेछ, चुनाव जितिसकेको नेता चाहिँ बिहे गरिसकेको श्रीमान जस्तो। के कहाँ गाडा हुँदैन, टाढा टाढा बुझ्छ, नबुझ्ने को फेरि। लभ पर्दासम्म हुन्छ नि, जे भन्यो त्यही पुर्याइदिन्छु, 5 स्टारमा खाजा खुवाइदिन्छु, ऊ त्यहाँनिर यो रोयल थाईमा लगेर टन्न त तोमयामको सुप खुवाइदिन्छु, रानी हार लगाइदिन्छु, सबै हो, ज्यानै दिन्छु भन्ने हो। बिहे भएपछि त चुप लाग, त्यति पैसाले त 4 दिन मासु भात खान पुग्छ। चुनावको बेलामा चाहिँ सामान्यतया नेताहरू गाउँ छिर्दा साङ्गीतिक तरिकाले छिर्दो रहेछ क्या। माया नै माया छ तिम्रो नाउँमा, तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। चुनाव सकिएपछि फर्केर आउने छैन म कुनै ऋतु होइन, मेरो आशा नगर बित्ला है तिम्रो जिन्दगी। चुनावभन्दा अगाडि हामी जनताको पनि पारा त्यस्तै हुन्छ। फेरि एक अर्का छिमेकी छिमेकी लडिरहेको हुन्छ, छिमेकीले छिमेकीलाई चिढ्याउँछ, आयो रे आयो रे आयो रे हाम्रो नेता आयो रे, नेताको भाषण वा वा, घर जैलो झन् वा वा, तर मेरो नेताको छेउमा हेर्दा तिम्रो नेता त छ्या छ्या। अनि त्यही जनता भोट हालिसकेपछि चुनाव सकिएपछि अनि पछि टेन्सनमा आउँछ। ढुक्कै मन गरी हामीले भोट हाल्दा पनि, ढुक्कै मन गरी हामीले भोट हाल्दा पनि, अलि धेरै जितेपछि फुटिहाल्ने बानी, ए यही चाल होला भन्या भा, ढ्याक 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 ढ्याक, यही चाल होला भन्या भा, यही चाल होला भन्या भा, भोटै हाल्ने थिइन, यही चाल होला भन्या भा, कठैभरि लै लै। तर महेश दाई चाहिँ यस्तो मान्छे, ठ्याक्कै जहिले पनि जनतासँग जोडिने, आइपुग्ने, गुठीमा पनि पुग्ने, दुःखमा पनि पुग्ने, सुखमा पनि पुग्ने।
देशको राष्ट्रियताको पनि रक्षक बन्न सक्ने त्यस्तो हिम्मत भएको युवा नेता। तर खोइ किन हो किन समाचार हेरो कहिल्यै नेता भन्ने आउँदैन दाइ। तपाईँको जन्मस्थानले गर्दा पनि होला हो दाइ। धेरै मान्छेले के ठान्छ भने त्यो यता माथिपट्टिको उहाँ अध्यक्ष बन्नुभएको जुन गाविस छ नि, त्यो गाविस उहाँकै कारणले गुन्डु भन्ने राखेको भन्ने ठान्छ क्या मान्छेले। रिस गर्नेहरूले दाइलाई गुन्डा भन्छ, माया गर्नेहरूले गुन्डु भन्दो रहेछ कि जस्तो ठान्छ क्या दाइ देशभरिको मान्छेले चाहिँ। तर मलाई आश्चर्य लागेको चाहिँ 21 वर्षको उमेरमा गाविस अध्यक्ष भएको मान्छे, तपाईँ खास त्योभन्दा पहिले कति वर्षदेखि चाहिँ गुन्डा हुनुभएको दाइ? मलाई विचार के लागिरहेछ नि दाइ, 5 वर्षको हुँदादेखि त डन भइसक्नु भएको थियो। किनभने 21 वर्षमा त जनताको मत जितेर मन जितेर गाविस अध्यक्ष भइसक्या मान्छे कुन बेला भ्याउनु भयो, कति थोक चाहिँ भ्याउनुहुन्छ हो दाइ? कला चाहिँ हो दाइको। सधैँभरि राष्ट्रियताको पक्षमा पनि बोलिरहन सक्ने कतिपय युवा नेता हामीले यस्ता पनि देखेका छौँ। राष्ट्रिय विषयमा उहाँ यसरी बोल्नुहुन्छ मानव शब्दको पखाला लाग्छ। राष्ट्रभित्रका विषयमा उहाँ यसरी बोल्नुहुन्छ मानव शब्दको पखाला लाग्छ। तर जब सीमा मिचिन्छ, नाकाबन्दी हुन्छ र तुइन काटिन्छ, मानव उहाँको मुखमा ताला लाग्छ। यता फर्केर बोल्दा दारा किटेर बोल्ने, सम्झिनु भएको होला, चिन्नुभयो होला नि कसको कुरा गर्दैछु। यता फर्केर बोल्दा दारा किटेर बोल्ने, उता फर्केर बोल्दा मुटु मिचेर बोल्ने, यस्ता युवा नेताहरू हुनुभन्दा चाहिँ नहुनु नै बेस हो। जब तपाईँ युवा हुनुहुन्छ भने युवा जनित हिसाबले राष्ट्रको रक्षा गर्ने जिम्मा तपाईँको हो भन्ने जिम्मेवारी आफ्नो मनमा हुनुपर्छ। किनभने सेनाले देशको रक्षा गर्छ भने सेनामा लड्ने जवान उमेर तपाईँकै समूह हो। त्यसैले यो कुरालाई मनमा राखिदिनु होला। फेरि अनुरोध छ, यो देश बनाउने तपाईँ हाम्रो लागि तपाईँ हामीले नै हो। फलाउनु छ खेतमा धान पनि, बढाउनु छ देशको शान पनि। फलाउनु छ खेतमा धान पनि, बढाउनु छ देशको शान पनि। बाँच्नु भनेको नमर्नु मात्र होइन मित्र, चाहिन्छ अलिकति स्वाभिमान पनि। र यो स्वाभिमानको साथमा बाँच्न सक्ने हिम्मत बोकेका युवा साथीहरू राष्ट्रिय युवा सङ्घमा हुनुहुन्छ भन्ने मलाई विश्वास छ। हाम्रो छिमेकीसँग धेरै चिजहरू क्लियर गर्नुपर्ने रहेछ दाइ। धेरै कचल्टियो मुद्दा अब त पार लाउने बेला आयो। धेरै कचल्टियो मुद्दा अब त पार लाउने बेला आयो। सिमानामा छिर्नै नसक्ने तार बार लाउने बेला आयो। हाम्रा हरेक ठाउँमा चुक्ली लगाएर बस्छ, कहाँ छ बलभद्रको तरबार, फेरि धार लाउने बेला आयो। कहिलेकाहीँ केही आत्मसमर्पणवादीहरू भेटिन्छन्, भारत त ए छेप्यास्त्र छ, सकिँदैन। नठान्नु होला, युद्धको पनि आफ्नै तरिका र कायदा हुन्छ। सङ्गीत बन्न एकै तालमा बज्ने धुन चाहिन्छ, सुरुदेखि अन्तिमसम्म एउटै जुनुन चाहिन्छ। सङ्गीत बन्न एउटै तालमा बज्ने धुन चाहिन्छ, सुरुदेखि अन्तिमसम्म एउटै जुनुन चाहिन्छ। डराउनै पर्दैन भगौडा कायरहरूको जत्थासँग युद्ध जित्न त वीरता बोकेको खुन चाहिन्छ। लिपुलेख, लिम्पियाधुरा र कालापानी फेरि नेपाली फित्ताले नापिनेछ। इतिहासका पुस्तकमा फेरि नेपाली वीरताको गाथा छापिनेछ। फिर्ता लैजाऊ तिम्रा विस्तारवादी बुटहरू, नत्र ती बुटसँगै बुटभित्रको खुट्टा पनि काटिनेछ। र छिमेकीले बिर्स्यो होला नजिकको छिमेकी, संसारकै धुरी, सर्वोच्च शिखर सगरमाथा संसारकै धुरी हुन्छ। सर्वोच्च शिखर सगरमाथा संसारकै धुरी हुन्छ। संसारमा नेपालीको पहिचान नै बहादुरी हुन्छ। छिमेकीले यति कुरा किन बिर्सेको होला, हाम्रोतिर त चुरोट पनि खुकुरी हुन्छ र रक्सी पनि खुकुरी हुन्छ। र यो भाव र भावना बोकेर, यो आत्मविश्वास बोकेर अहिलेको युवा जाग्न सक्नुपर्छ, जिउन सक्नुपर्छ। पैताला मुनि बाँच्नुको अर्थ छैन, शिर ठाडो गरेर संसारको सर्वोच्च शिखर सगरमाथाबाट नेपालको झन्डालाई फेरि पनि गौरवका साथ नै फहराउन सकिरहनुपर्छ। त्यसको लागि देशमा बलियो स्थिरता सहितको सरकार हुन जरुरी रहेछ, नत्र कम्फर्टेबलहरूले त उताबाट तुइन काटिँदा पनि जी हजुर भन्दो रहेछ।
उनीहरूले जे गरे पनि सलाम हजुर भन्दो रहेछ। त्यसैले देश बचाउनको लागि आफ्नो सरकार चाहिँदो रहेछ, अर्काले बनाइदिएको रिमोटवाला सरकारले हुँदो रहेनछ। यो कुरा चाहिँ यहाँहरू बिचमा फेरि पनि अनुरोध गर्छु, यो हिसाबले तपाईँहरूले देश बदल्ने विषयमा पनि सोचिदिनु होला भन्ने कुरामा म फेरि पनि विनम्रताका साथ अनुरोध गर्छु। र राजनीतिको अन्तिम उद्देश्य शक्ति आर्जन र सत्ता प्राप्ति होइन, जनताको सुख र देशको समृद्धि हो भन्ने कुरा चाहिँ यहाँहरूले बुझिदिनु होला। एकचोटि त पद नपाउँदा अपमान भयो भनेर पार्टी फुटेको देखिसक्यो, फेरि तपाईँ युवा साथीहरू कुर्सीको लागि लडाइँ नगरिदिनु होला प्लिज। राजनीतिको अन्तिम उद्देश्य सत्ता प्राप्ति होइन, जनताको सुख र समृद्धि हो। यो कुरा चाहिँ फेरि पनि बुझिदिनु होला। र अन्तिममा अलिकति रमाइलो क्यारिकेचर पनि आओस् भन्नुहुन्छ, तपाईँहरूले सधैँ मलाई यही ठान्नुहुन्छ। म घडी हेरी हेरी प्रोग्राम गर्दैछु, अब चाँडै सिद्ध्याउनु पर्ने पनि छ। यो दसैँको बेलामा टिको लगाइदिनेहरू र दक्षिणामा परमादेश दिनेहरूप्रति धेरै खास व्यङ्ग्य गर्नु हुँदैन भन्ने लाग्छ। जे भए पनि शुभ विजयादशमी, दीपावली, नेपाल सम्बत, छठ, उँधौली, उभौली लगायत सम्पूर्ण चाडपर्वहरूको यहाँहरू सबैलाई फेरि पनि हृदयबाट भित्रबाट शुभकामना दिँदै।